प्रतिबद्धता पत्र घोषणा सभाका सभाध्यक्ष, नेपाली कांग्रेस कोशी प्रदेशका महामन्त्री तथा निर्वाचन परिचालन बोर्ड समितिका संयोजक आदरणीय नेता उमेश थापाज्यू, यस कार्यक्रममा प्रमुख अतिथि रूपमा पाल्नुभएका नेपाली कांग्रेसका श्रद्धेय पार्टी उपसभापति युवा नेता आदरणीय विश्वप्रकाश शर्माज्यू, उपस्थित सम्पूर्ण केन्द्रीय नेतागणहरू, यहाँ सहभागी पत्रकारज्यूहरू, पार्टीका विभिन्न तह तबकामा रहनुभएका साथीहरू र उपस्थित जनसमुदायहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज हामी यस क्षेत्रको जनता सामु आसन्न निर्वाचनमा प्रतिबद्धता पत्र हामी यहाँ घोषणा गर्न गइरहेका छौँ। यो प्रतिज्ञा पत्र आज मैले घोषणा गरे तापनि यो प्रतिज्ञा पत्र फागुन 21 पछिपछि यो क्षेत्रको जनताको प्रतिबद्धता पत्र हुनेछ। यसलाई हामी जोडतोडका साथ उच्च प्राथमिकताका साथ पुरा गर्नको निम्ति अहोरात्र खट्नेछौँ। आदरणीय जनसमुदायहरू, म सुजेन्द्र तामाङ यो सामाजिक सञ्जालमा स्टन्ट गरेर उदाएको व्यक्ति होइन। म यो भूगोलमा सङ्घर्षको मैदानबाट उदाएको व्यक्ति हुँ। यो कोरोनाको कहर होस् या डेङ्गुको महामारी होस्, मैले घर घरमा यो सहरलाई ग्रिन सिटी बनाउने अभियान लिएर प्रत्येक जनताको घर घरमा बिरुवा लिएर कुदेको छु, सिटामोल लिएर कुदेको छु। यहाँको चाहिँ के अरे डेङ्गुको लार्भा नष्ट गर्ने अभियानहरू सञ्चालन गरेको छु, वडा वडामा स्वास्थ्य शिविरहरू सञ्चालन गरेको छु। यो सहरलाई एउटा लाली गुराँसको सहर भनेर चिनाउनको लागि धरान बिचमा लाली गुराँस रोपेको छु। धेरै धेरै यो सामाजिक र मानवीय सेवाका कामहरू गरेको छु भने यहाँका जनताहरूको हक हित अधिकारलाई संविधानमा स्थापित गर्नको निम्ति एउटा सामाजिक अभियन्ताको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घ जस्तो एउटा ठुलो संस्थाको नेतृत्व गरेर त्यो आन्दोलनलाई सफलतापूर्वक सम्पन्न गर्नेतर्फ उन्मुख गरेको छु र आम जनताको अधिकारलाई संविधानमा स्पष्ट गर्ने काम पनि मैले गरेको छु। आदरणीय जनसमुदायहरू, यो सहरमा धार्मिक द्वन्द्वहरू कसैले फैलाइरहँदाखेरि, यहाँका जातीय सद्भावहरू भत्काउन खोजिरहँदाखेरि यही सुजेन्द्र तामाङ हो यहाँका हरेक जात जाति भाषाभाषी धर्मावलम्बीहरूको चाडपर्व मनाउँदै समुदायलाई बोलाएर समुदायमा आधारित शुभकामना आदान प्रदानहरू, चाहे चासोक, लोसार, उधौली, उभौली, चसुवा, जितिया, माघी, लदी पूजा लगायतका विभिन्न चाडपर्वहरूमा त्यहाँका समुदायसँग हामी हातेमालो गर्दै यहाँको चाहिँ जातीय सद्भाव, धार्मिक सहिष्णुता वृद्धि अभिवृद्धि गर्नको लागि कार्यक्रमहरू लिएर हामी हिँडिरहेका थियौँ। त्यसकारण हामी लोकतन्त्रप्रति विश्वास राख्ने, लोकतन्त्रको जगमा नै सबैको अधिकार सुनिश्चित हुन्छ भन्ने मूल सिद्धान्तको साथ अगाडि बढेको एउटा चाहिँ राजनीतिक र सामाजिक अभियन्ता पनि हौँ। त्यसकारण अहिलेको निर्वाचनमा होमिएका उम्मेदवारहरूमध्येबाट तपाईँ जनताहरूले छुट्याउनु पर्छ। तपाईँहरूको पनि यो अग्नि परीक्षा हो कि सही उम्मेदवार सही पार्टी कसरी छुट्याउन चाहनुहुन्छ, कसरी रोप्न चाहनुहुन्छ भन्ने मूल्याङ्कन चाहिँ तपाईँहरूको पनि यो मूल्याङ्कनको घडी हो, अग्नि परीक्षाको घडी हो। हामी पार्टीको मात्रै, हामी दलको मात्रै, उम्मेदवारको मात्रै अग्नि परीक्षा होइन, आम जनता मतदाताको पनि यो अग्नि परीक्षा हो। त्यसकारण तपाईँहरूले धान र सावा छुट्याउने बेला भएको छ। अहिले धान र सावा उस्तै उस्तै देखिएको छन्। चुनावी मैदानमा सबै उम्मेदवारहरू उस्तै उस्तै छन्, तर जनताप्रति जवाबदेही, जनताप्रति उत्तरदायी को उम्मेदवार हुन्छ, कुन पार्टी हुन्छ भन्ने कुरा इतिहास पनि हेर्नु होला, इतिहास पनि हेर्नु भन्ने म आग्रह गर्दै यहाँहरू समक्ष म प्रतिबद्धता पत्र यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यही 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका विजयी प्रत्यक्षतर्फका उम्मेद्वार सुजेन्द्र तामाङ, म सुजेन्द्र तामाङ र समानुपातिक तर्फका उम्मेद्वार निर्मला गुरुङ राईलाई रुख चिन्हमा अमूल्य मत दिई विजय गराउन हुन यस क्षेत्रका मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा विनम्र अनुरोध गर्दछौँ। सुनसरी क्षेत्र नम्बर 1 मा शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, सडक पूर्वाधार तथा सिँचाइ व्यवस्थापन गर्न अहम भूमिका खेलिनेछ। धरान उपमहानगरपालिका, बरा क्षेत्र र रामधुनी नगरपालिकाका अपुरा योजनाहरू पुरा गरी नयाँ विकास योजना प्रारम्भ गरिनेछ। सङ्घीय सरकारसँग समन्वय गरी यस क्षेत्रमा देखिएको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिनेछ। यस क्षेत्रका बाटोघाटो, पुल कुलेसा, मठ मन्दिर, गुम्बा, युमाथान, मस्जिद, चर्च, देवीस्थलहरू र सार्वजनिक स्थलहरूको संरक्षण र स्थानान्तरण गर्न पहल गरी यस क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। भविष्यमा थप उद्योगहरू सञ्चालन गर्न र औद्योगिक वातावरण निर्माण गर्न व्यवसायीहरूसँग संवाद गरी कार्ययोजना अगाडि बढाइनेछ। यस क्षेत्रलाई शिक्षा, स्वास्थ्य, खेलकुद तथा पर्यटनको हबको रूपमा विकास गरिनेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दक्ष जनशक्ति र अत्याधुनिक उपकरणयुक्त बनाई सेवा प्रवाहलाई सहज र सर्वसुलभ बनाउन प्रयत्न गर्दै शैक्षिक योग्यताका आधारमा यस क्षेत्रका जनशक्तिलाई नर्स र डाक्टरको कोटा उपलब्ध गराउन पहल गरिनेछ। कमजोर र सुस्त बन्दै गएको यस क्षेत्रको व्यापार व्यवसायलाई पुनर्जीवन दिन स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी लगानी मैत्री वातावरण सुनिश्चित गराइनेछ। सरकार तथा निजी शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तर सरकारी तथा निजी शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तर सुधारका लागि अनुकूल वातावरण निर्माण गरिनेछ। यस क्षेत्रलाई सडक, खानेपानी, सिँचाइ र विद्युतमा आत्मनिर्भर बनाउन धरान तमोर सुरुङ मार्ग निर्माण योजना प्रस्ताव गरिनेछ र यस क्षेत्रका भूमिहीन नागरिकहरूलाई भूमिपति बनाउन पहल गर्दै यस क्षेत्रले भोगिरहेको बाढी, पहिरो तथा प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्न आवश्यक योजना तर्जुमा गरिनेछ। भ्रष्टाचार, अनियमितता र अधिकार दुरुपयोग विरुद्ध शून्य सहनशीलताको नीति अपनाई इमान्दार र पारदर्शी नेतृत्व कायम गराइनेछ। यस क्षेत्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक सौन्दर्यलाई उत्तिकै सम्मान गर्दै सामाजिक सद्भाव कायम गराइनेछ। यस क्षेत्रका नागरिकहरूसँग निरन्तर संवाद र सहकार्य गरी उनीहरूका गुनासा एवं समस्याहरू समाधान गर्न सदैव तत्पर हुनेछौँ। यस क्षेत्रमा खेलकुद प्रवर्धन गर्न अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण गरिनेछ। धरान यातायात व्यवसायको अग्रणी क्षेत्र भएको हुनाले यस क्षेत्रलाई व्यवस्थित र व्यावसायिक बनाउन उपयुक्त स्थानको पहिचान पश्चात अटो जोन क्षेत्र निर्माण गरी यातायात क्षेत्रलाई व्यवस्थित गरिनेछ। स्थानीय योजना र सरकारलाई केन्द्रीय नीति र बजेटसँग जोडिनेछ। गोर्खा भूपुहरूको सेवा सुविधा र नागरिकता सम्बन्धी समस्यालाई सम्बोधन गर्न पहल गरिनेछ। पैसाको अभावका कारणले यस क्षेत्रका कुनै पनि नागरिकले उपचारबाट वञ्चित नहुन भनेर स्वास्थ्य बिमामा आवश्यक सुधार गरेर सम्पूर्ण क्षेत्रका नागरिकलाई समेट्ने सङ्कल्प गर्दछौँ। तिनै तहको सरकारसँग समन्वय गरी कानुन बनाइनेछ। कृषि क्षेत्रमा आत्मनिर्भर, सम्मानित किसान, समुन्नत क्षेत्र नम्बर 1 बनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। धरान 20 स्थित चिन्ने डाँडामा बन्दै गरेको सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका लागि सरकार पक्षहरूसँग समन्वय गरी सङ्घीय बजेटमा समावेश गरी सम्पन्न गरिनेछ। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदबाट अगाडि सारिएका बहुजातीय सङ्ग्रहालय लगायतका अधुरा योजनालाई सङ्घीय बजेट मार्फत सम्बोधन गरी सम्पन्न गरिनेछ। यस क्षेत्र नम्बर 1 भित्र रहेका खोलाहरूबाट हुने क्षति नियन्त्रण गर्न तटबन्धको व्यवस्थापन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सिप र पुँजीलाई स्थानीय स्तरमा सदुपयोग गरी उत्पादनसँग जोडी रोजगारी सिर्जना गरिनेछ। जोगमनी किमाथाङका राजमार्ग खण्डमा पर्ने धरान तमोर गुरुङ सुरुङ मार्गलाई राष्ट्रिय गौरवको यो आयोजना अन्तर्गत बहुउद्देशीय योजनामा सम्मिलित गरी सडक, सिँचाइ, खानेपानी र विद्युत उत्पादनको व्यवस्था गरिनेछ र यस क्षेत्र नम्बर 1 मा सुक्खा बन्दरगाहको निर्माण गरिनेछ। यस निर्माण क्षेत्रभित्र रहेका क्षेत्रहरूमा हात्ती, बाँदर लगायत अन्य जङ्गली जनावरबाट सिर्जित मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न तीन तहका सरकारसँग समन्वय गरी ठोस कार्ययोजना ल्याउन पहल गरिनेछ। यस क्षेत्रभित्र पर्ने सम्पूर्ण सिमसार क्षेत्रलाई विशेष योजनाका साथ अगाडि राखी बाह्य र आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्न तीन तहका सरकारसँग समन्वय गरी ठोस काम गरिनेछ। हरियाली हुँदै रामधुनी 6 र 7 जोड्ने सडक बाङ्गे नहडा धरान मार्ग, बाङ्गे कालो बजार धरान मार्गलाई कालोपत्रे सडक निर्माण गर्न प्रतिबद्धता गर्दछौँ। धरान 5 देउराली हुँदै ठिङ्गाबारी, साउनेटार, मनुवाटार हुँदै सुमनटार जोड्ने मार्ग निर्माण गर्न आवश्यक पहल गरिनेछ। यस निर्वाचन क्षेत्रभित्र रहेका हरेक खेलकुद क्षेत्रका पूर्वाधारहरूलाई तीव्रताका साथ निर्माण गर्न पहल गरिनेछ। धरान 15 निराजन बस्ती हुँदै धरान 4 पतरङबारी, दानाबारी, हर्दिया, तेलाम्पु हुँदै कन्या पोखरी जोड्ने राजमार्गका अधुरा योजनालाई पूर्णता दिन विशेष पहल गरिनेछ। बीपी पार्क हुँदै तामाखाम, सालबोटे, चिन्ने डाँडा, विष्णु पादुका भन्ज्याङ, भालढुङ्गा, बरडाँडा, सूर्यकुण्ड हुँदै चतरघाटसम्मको बाटोलाई कालोपत्र गर्न पहल गरिनेछ। सुनसरी क्षेत्र नम्बर 1लाई विकास र समुन्नत बनाउन कोशी प्रदेशकै नमुना निर्वाचन क्षेत्रको रूपमा निर्माण गर्न गुरु योजना बनाई कार्यान्वयन गरिन्छ। यस निर्वाचन क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धि, प्राविधिक शिक्षालयको स्थापना, विद्यालयमा डिजिटल कक्षा र पुस्तकालयको स्थापना एवं सञ्चालनको लागि विशेष पहल गरिनेछ। यस क्षेत्रभित्रका युवाहरूलाई उद्यमशीलतासँग जोड्न स्वरोजगार तथा सिपमूलक कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। पुँजीको अभावमा आफ्नो सिप एवं सोच कार्यान्वयन गर्न असमर्थ युवाहरूलाई स्टार्टअप फन्डसँग जोडी कार्यान्वयन गरिनेछ।
धरान 20लाई बेसार, अदुवा, अम्लिसो जोनको रूपमा विकास गरिनेछ। निर्वाचन क्षेत्रभित्र महिलाहरूलाई लक्षित गरी महिला सिपमूलक कार्यक्रम, सिप विकास र उद्यमशीलतासँग जोडी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। विजयपुर क्षेत्र, विष्णुपादुका, बराह क्षेत्र, रामधुनी लगायतका धार्मिक तीर्थ र स्थलहरूको प्रवर्धनको लागि गुरु योजना बनाएर एकीकृत धार्मिक तीर्थस्थलको रूपमा, तीर्थस्थलको रूपमा विकास गर्न पहल गरिनेछ। नेपाली कांग्रेस प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी। बदलिएको काङ्ग्रेसले बदल्नेछ देश, नेपाली काङ्ग्रेसले बनाउनेछ क्षेत्र नम्बर 1। बदलिएको काङ्ग्रेसले बदल्नेछ देश, नेपाली काङ्ग्रेसले बनाउनेछ क्षेत्र नम्बर 1। धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रा लोकप्रिय उम्मेदवार सुजेन्द्र तामाङज्यू। र आज सुनसरी क्षेत्र नम्बर 1मा।